प्रतिनिधि सभा निर्वाचन 2082 को परिणामले नेपाली राजनीतिमा एउटा ठूलो परकम्प ल्याइदिएको छ। नेपालमा पछिल्लो भदौ 23 र 24मा भएको जेनजी युवाहरूको विद्रोहपछि सबै पुराना र स्थापित दल पाखा लाग्ने अवस्था आयो। त्यही विद्रोहको दोस्रो संस्करणका रूपमा मञ्चित भएको प्रतिनिधि सभा निर्वाचनले केवल रासोपा, जो विद्रोहको स्टेक होल्डर पनि हो, त्यसलाई नै देशभरिबाट करिब 2/3 बहुमतको जनादेश दिएको छ। तर काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दल सब बटारिए। काङ्ग्रेसमा जेनजी विद्रोहपछि गगन थापा र विश्वप्रकाश शर्माले ठूलो हिम्मत गरेर रूपान्तरणको प्रयास पनि गरे। विशेष महाधिवेशन बोलाएर पुरानो अकर्मण्य नेतृत्वलाई विश्राम दिए। त्यसपछि युवाहरू पनि देखियो। काङ्ग्रेस पहिलो पार्टी बन्ने र गगन थापा प्रधानमन्त्री बन्ने आशा अड्कल समेत बलियो थियो। तर चुनावी नतिजा अनपेक्षित भयो। गगन स्वयं पनि हारे। यस अवस्थामा उनीहरू कहाँ चुके अथवा परिस्थिति अर्कै भयो र रासोपाको वेग थाम्न सकिएन। आगामी दिनमा के गर्लान् गगन र विश्वप्रकाशले? यी प्रश्न अहिले आम प्रश्न बनेका छन्। कहाँ चुके गगन विश्व? जेनजी विद्रोहको जगमा उभिएको रासोपाको 2/3 बहुमत र गगन थापा जस्ता स्थापित युवा नेताको पराजयले नेपाली मतदाताको मनोविज्ञान पूर्णतया परिवर्तन भएको संकेत गर्छ। विशेष महाधिवेशनबाट उपसभापति बनेका विश्वप्रकाश शर्माले जेनजी पुस्ताले खोजेको समग्र परिवर्तनको चाहनालाई काङ्ग्रेसले सम्बोधन गर्न र बुझाउन नसक्दा निर्वाचनमा पराजय भोगेको स्वीकार गरेका छन्। साथै उनले 2079 को निर्वाचनले नै मूलधारका दलहरूलाई खतराको घन्टी बजाइसकेको भए पनि त्यसलाई बुझ्न र आफूलाई बदल्न नसक्दा अहिलेको परिणाम भोग्नु परेको बताए। शर्माले फागुन 21 को निर्वाचन परिणामलाई मात्रै हेरेर समीक्षा गर्दा अधुरो हुने बताए। उनका अनुसार त्यो बेलाको जनमतले दलहरूलाई नेतृत्व बदल, सरकार बदल, शैली बदल भन्ने प्रष्ट सन्देश दिएको बताए। दलहरूले आफूलाई रूपान्तरण गर्न नसकेकै मौका छोपेर नागरिकको असन्तुष्टिलाई मतमा बदल्न नयाँ दलको जन्म भएको उनको विश्लेषण छ। नयाँ पुस्ताको सरकार, दल, नेतृत्व, प्रशासन र समाजमा एकमुष्ट परिवर्तन चाहेको तर काङ्ग्रेसले आफूभित्र गरेको परिवर्तन उनीहरूलाई बुझाउन नसकेको पनि उनले स्वीकार गरेका छन्। जेनजी पुस्तालाई सबै परिवर्तन एकैपटक हुँदैन र यसको सुरुवात काङ्ग्रेसले गरिसकेको छ भनेर बुझाउन पार्टी चुकेको उनको भनाइ छ।
नेपाली काङ्ग्रेस पार्टीलाई मत जतिले दिनुभएको छ ती मत प्रत्येकप्रति आभार प्रकट गरिरहँदै गर्दा म नेपाली काङ्ग्रेस पार्टीका समर्थक, शुभेच्छुक, सदस्य सबैमा स्वदेश र विदेशमा रहनुभएका सबै आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो घडी संयमताका साथ, उत्तिकै परिपक्वताका साथ, एकताका साथ विषयको गहिराईमा समीक्षा गरिराखेर आगामी यात्रा तय गर्ने हो। अनेकौँ मुलुकको अनेकौँ प्रतिकूलतालाई काङ्ग्रेसले चिर्न सक्यो, अनेकौँ प्रतिकूलता मुलुकले बेहोरेको बेला चिर्न सक्यो भने आफूले बेहोरेको प्रतिकूलता चिर्न नसक्ने भन्ने बिल्कुलै हुँदैन। नेपाली काङ्ग्रेस पार्टीले यो प्रतिकूलतालाई चिर्नेछ, एकताबद्ध भएर सामना गर्नेछ।
देशमा केही राम्रा कामहरू पनि भइरहेका छन् भन्ने यथार्थलाई स्थापित गर्न नसक्दा नयाँ दलहरूले त्यसको फाइदा उठाएको विश्लेषण अहिले भइरहेको छ। काङ्ग्रेसको 2082 माघमा विशेष महाधिवेशन गरेर गगन थापाले सभापति जिते पनि त्यो प्रयास आम निर्वाचनको मुखमै मात्र भएको थियो। लामो समयसम्म शेरबहादुर देउबाको अकर्मण्य नेतृत्वसँगै सरकारमा बसेको दाग र पार्टीभित्रको आन्तरिक कलहलाई यति छोटो समयमा मेटाउन सम्भव भएन। भदौ 23 र 24 को जेनजी विद्रोहले पूर्णतया एन्टी एस्टाब्लिसमेन्ट धार समातेको थियो। गगन विश्वप्रकाश जतिसुकै सुधारवादी भए पनि जनताले उनीहरूलाई त्यही पुरानो प्रणाली काङ्ग्रेसको एउटा हिस्साका रूपमा हेरे। विद्रोहको भावनात्मक आवेगलाई काङ्ग्रेसले भन्दा रासोपा बालेन लहर र घन्टीले बढी क्याच गर्यो। यसपालि मतदाताले सुधार होइन, विस्थापन रोजे। गगन थापाले काङ्ग्रेसभित्रै बसेर सुधार गर्ने कुरा त गरे, तर आक्रोशित युवा पुस्ताले काङ्ग्रेसलाई नै विस्थापित गरेर नयाँ विकल्प रासोपा रोज्ने निर्णय गरेको प्रश्न देखिन्छ। आगामी दिनमा चुनौती। अनपेक्षित हारले अन्य दल जस्तै काङ्ग्रेस पनि रन्थनिएको पक्कै छ। उनीहरूका लागि अबको बाटो निकै कठिन छ। प्रत्यक्षतर्फ 17 सिटमा खुम्चिएको काङ्ग्रेसलाई पुनर्जीवित गर्न गगन विश्वले अब संसदीय अङ्कगणितभन्दा बाहिर निस्केर सडक र सङ्गठनमा समय बिताउनु पर्नेछ। रासोपाले 2/3 बहुमत पाउँदा सत्ता निरङ्कुश हुने खतरा रहन सक्छ। यस्तो बेला गगन र विश्वप्रकाश संसदभित्र त छैनन्, तर बाहिरबाट लोकतान्त्रिक पहरेदारीको भूमिका खेल्नुपर्नेछ। अब काङ्ग्रेसले बीपीको समाजवाद मात्र होइन, डिजिटल एरा र जेनजीका मुद्दाहरूलाई व्यावहारिक रूपमै आत्मसात गर्ने गरी नयाँ वैचारिक दस्तावेज तयार पार्नुपर्ने चुनौती छ। समग्रमा गगन र विश्वप्रकाशले साहस त गरे, तर उनीहरू समयभन्दा अलि ढिलो भए। रासोपाको वेग थाम्न नसक्नुमा उनीहरूको व्यक्तिगत कमी कमजोरी भन्दा पनि काङ्ग्रेसप्रतिको सामूहिक जनआक्रोश मुख्य कारक रह्यो। अब काङ्ग्रेसको नियमित महाधिवेशन तथा पुनर्गठन गरेर धैर्यपूर्वक अघि बढ्नुको विकल्प छैन।